सबै किनिसकेर बिल गरेर बिल पनि पेड हुँदैछ हो। अब फर्केको है। किनेमाहरू पनि पुरा छ, जति पनि हामीले यहाँ भेट्नु सक्दो रहेछ। डल्ले खोर्सानी।
खोइ पानी परेर चाहिँ डेन्जर भएछ छ्या। आमामामा, खाल्टाखुल्टी केही देख्दैन नि यस्तो भएको बेलामा, पानी जमेको बेलामा चाहिँ। आज चाहिँ अब डल्ले खोर्सानी लिएर डल्ले खोर्सानी खाने हो। डल्ले खोर्सानी के के पाउँछ त्यहाँ? डल्लै पाउँछ है। डल्ले खोर्सानी भयो, बाँसको तापा भयो, अरू के केहरू सामानहरू, मतलब जस्तै अब हाम्रो उता दार्जिलिङतिर पाउने कुराहरू है, दार्जिलिङमा जस्तै अब औलतिर पाउने बिँहरू भयो होइन, गुन्द्रुक, सिन्की यस्तो डल्लै पाउँछ है। त्यहाँ चाहिँ नर्थ इस्टको दोकान छ है मणिपुरीको। अन्त त्यहाँ चाहिँ आज हामी जाँदै गरेको अवस्था होइन, त्यहाँ गएर सामानहरू सब्जीहरू ल्याउँछौँ है। त्यहाँ चाहिँ एकदम फ्रेस फ्रेस सब्जीहरू पाउँछ है। अन्त त्यही भएर हामी जाँदैछौँ होइन, त्यही नै हो। सो फर्स्ट अफ अलमा त है, हेलो नमस्ते, welcome back to my new vlog है। अन्त हजुरहरू कस्तो हुनुहुन्छ है? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अन्त म पनि सन्चै नै छु है, त्यही नै हो। अन्त आज चाहिँ धेरै दिन बादमा चाहिँ भिडियो बनाउँदैछु है। धेरै दिन भन्दाखेरि कति दिन भइसक्यो भनेदेखिलाई कति एक हप्तै भइसक्यो है भिडियो नबनाएको चाहिँ। त्यही भएर चाहिँ आज म सानो भिडियो पनि बनाउँदै है त्यहाँ दोकान जाँदै गरेको अवस्था होइन गाइज। त्यही नै हो, एकदम दामी दामी सब्जीहरू ल्याउने हो होइन। अन्त हाम्रोतिर पाउने एकदम फ्रेस फ्रेस सब्जीहरू पाउँछ नि त त्यहाँ चाहिँ। त्यही भएर है त्यहाँ चाहिँ एकदम अचारहरू पनि पाउँछ है। तपाईँहरूलाई अब बिफको अचार चाहियो भने बिफको अचार होइन, पोर्कको चाहियो भने पोर्कको अचारहरू है, जे पनि पाउँछ त्यहाँनिर एकदम। जस्तै अब हाम्रोतिर पाउने एकदम सब्जीहरू दामी दामी पाउँछ, रायो साग भयो होइन, डुक्कुहरू भयो होइन, सब कुछ अभाइलेबल हुन्छ त्यहाँ चाहिँ है। त्यही भएर चाहिँ अब हामी चाहिँ त्यहाँनिर ल्याउनु जाँदैछौँ है। अन्त के के पाउँदो रहेछ हेरौँ होइन। अहिले हामी चाहिँ ठ्याक्कै हामी फिलहाल अहिले रुमबाट निस्किसकेको अवस्था है। पानी जमेर यस्तो डरलाग्दो भइरहेछ है, म त पानी भएको भएको कुदाइदिन्छु जेसुकै होस्। त्यही नै हो एकदमै। अन्त है अलिकति कामले गर्दाखेरि त्यही नै हो। यहाँ चाहिँ लेक पनि छ है। अन्त एक्चुअली हामी चाहिँ बहिनीहरू पनि जाँदैछ, यहाँ अटोमा बहिनीहरू छ, त्यही भएर बहिनीहरूको पछि पछि जाँदैछौँ होइन। यिनीहरूलाई भरे कहाँ पुऱ्याइदिन्छ नि त, अर्को जग्गा यिनीहरूलाई फेरि ड्रप गरिदिन्छ, त्यही भएर चाहिँ यिनीहरूको पछि पछि जाँदै गरेको है हामी चाहिँ। त्यही नै हो। प्रमेश दा त अगाडि कुद्यो क्या है, प्रमेश दा त अगाडि कुदेछ। पानी डेन्जर परेको हो नि त अघि चाहिँ। अन्त अघि चाहिँ यस्तो डरलाग्दो पानी परेको थियो बेङ्गलोरमा चाहिँ, बाप्रे बाफ, एकदमै बबाल पानी आइदिएको थियो होइन। अहिले फिलहाल चाहिँ रोकिरहेको छ है पानी चाहिँ। अन्त हामी चाहिँ अघि नै जाने प्लान थियो तर भएन है पानी परेर। अन्त अहिले हामी निस्किँदै गरेको होइन। अन्त हेरौँ अब गएर त्यहाँनिर के कस्तोहरू सब्जीहरू पाउँछ होइन। अन्त आज चाहिँ डल्ले खोर्सानी चाहिँ खाने हो नि त गाइज होइन। टक्कसँगले हरियो डल्ले खोर्सानी, रायोको साग होइन, डुक्कु, यस्तो यस्तै कुराहरू खानुपर्ने हुन्छ। त्यही नै हो। यो अटोलाई फलो गरेर चाहिँ कहिले पुग्नु अन्त यस्तो पाराले त नहोला जस्तो भयो त। हामीसँग प्रमेश दा पनि हुनुहुन्छ, प्रमेश दा चाहिँ अगाडि अगाडि कुद्नु भएछ है। म चाहिँ अटोलाई फलो गरिरहेको छु नि त, त्यही भएर यो अटो त। अन्त त्यही नै हो, अटोलाई फलो गर्ने हुँदाखेरि यस्तो ढिलो हुने रहेछ या। थेत्तेरिका, बर्बादम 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 हुने रहेछ गाइस, एकदम बर्बाद हुने रहेछ है। यस्तो पाराले कहिले पुग्नु हो? आमामा क्या उठ्दिएको नि, कस्तो लाइनमा उठ्दिरहेको नि। यहाँ माथि चाहिँ एकदम मतलब कागहरू हो कि परेवा यो काग हो नि। माथि चाहिँ एकदम कागहरू यस्तो लाइन लागेर उड्दिरहेको रहेछ, तर गोप्रोमा चाहिँ मेरो क्याप्चर भएन होला सायद, देखेन होला है। यस्तो दामी उड्दिएको नि, कस्तो दामी लाइनमा उडेको नि, एकै लाइन कति लामो लाइनमा उडेको अन्त। मामा लु यस्तो पाराले कहिले पुग्नु अन्त? कहाँबाट ल्याएको होला यो मुलाहरू? के साह्रो जाम हौ, यस्तो पारा जामले कहाँबाट हुन्छ त अन्त? प्रमेश दादा पुगिसक्यो होला।
रात परिसकेको अवस्था भइसक्यो। अहिले यो टाइम कति भइसक्यो? 6:40 भइसकेछ है, बेलुकाको 6:40 भइसक्यो। अन्त बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेको छ है। अहिले पानी परेर भर्खर भर्खर उक्रेको है, पानी रहिरहेको छ। अन्त चाहिँ यस्तो देखिरहेको छ, एकदम आकाशहरू पनि एकदम कालो कालो देखिरहेको छ होइन, त्यही नै हो। र यहीँनिर हो, अब चाहिँ यहाँ डल्ले खोर्सानीहरू के के लानुपर्छ, बोकेर जानुपर्ने हुन्छ, त्यही नै हो। यहाँ बहिनीहरूले किन्छ, म चाहिँ बाहिरै बस्नु पर्यो, थाके जस्तो अवस्था भयो है। म प्रमेश दालाई कल गर्नु पर्यो। कहाँ छ, घरमा छ तपाईँ? यता आउनु न, यता सब भएकोमा ल्याइदियो नि त, अगाडि छोडिदियो हामीलाई।
ल आइहालेँ।
ल आउनु छिटो।
आइपुगेछ?
अँ सब आइपुगेर यहाँ किन्दैछ बहिनी, भर्खर आइपुगेको हौ।
ल ल, म निस्केँ ल।
अँ हुन्छ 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 ओके। Good night.
ल भोलि भेटौँ अब त्यसो भए। ल बिहानै लिएर दिइराख्नु गाडी, 10 बजी भन्दैछ होइन, दिइहाल्नु, ढुक्कै हुन्छ बनायो भने होइन। ल गएँ ल ल गाँठे। यहाँ आएपछि त जहिले ढिलै हुन्छ हौ म त, 11-12 त बज्छै बज्छ यहाँ दादाकोमा आएपछि चाहिँ जहिले पनि। अहिले चाहिँ फिलहाल हामी दादाको रुमबाट निस्केर चाहिँ टक्क यहाँ मेन रोड आइपुग्यो है। झन्डै बाटो बिर्सेको थियो है, त्यही हो। अहिले चाहिँ हामी निस्किँदै गरेको अवस्था है। यो हो नि त अब जाने शैली भनेको। आमामा जाडो पो भयो त हौ। हामी चाहिँ रुल्स फलो गर्छौँ नि त, त्यही भएर सिग्नल लागिरहेको छ होइन, सिग्नलमा बस्ने हो। रुल्स is rules, यसरी जान्छ अरू मान्छे होइन, म चाहिँ बस्दिनँ हो, रुल्स फलो गर्ने हो होइन। 9 सेकेन्ड छ, 9 सेकेन्ड बस्ने हो, अरू जाओस् कि नजाओस् होइन, हामी चाहिँ बस्दिने हो। त्यही भएर अब जानुपर्छ। यस, यो हो नि त शैली। मान्छेहरू कस्तो हुन्छ भने सिग्नल लागिरहेको हुन्छ, पुलिस छैन भने लाग्दिहाल्छ, तर त्यो चाहिँ एकदमै गलत हो होइन। धेरै एक्सिडेन्टहरू हुने चान्सेसहरू पनि हुन्छ। त्यही भएर चाहिँ होइन 1 मिनट 60 सेकेन्ड 30 सेकेन्ड बस्दा केही पनि जाँदैन। लौ त आजको मेरो भ्लग चाहिँ यहाँनिर एन्ड गर्दैछु है। अब ऱ्यान्डम भ्लग भयो आज चाहिँ हाम्रो, जस्ट सब्जी किन्नु गएको होइन, अन्त दादाको रुममा गएको, खाना खाएको, आइदिएको होइन, त्यही नै हो होइन। हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई, त्यही नै हो होइन। ओके, सबैजनालाई गुड नाइट भन्दै आजको भ्लगलाई म यहाँनिर समाप्त गर्न चाहन्छु। Bye bye.